हिमालयन पिक्चर्स नेपालको युट्युब च्यानलमा यहाँलाई स्वागत छ। अर्को विषय, अर्को प्रसङ्ग र अर्को भिडियोका साथमा हामी उपस्थित भइसकेका छौँ। आज हामी तपाईँलाई अर्को एउटा जानकारी गराउन गइरहेका छौँ। दीपक मनाङ्गेको जीवनीमाथि चलचित्र बन्ने भएको छ। आज हामी यो विषयमा तपाईँलाई समाचार प्रस्तुत गर्न गइरहेका छौँ। प्रदेश नम्बर 4 का प्रदेश सभाका सदस्य तथा गुण्डा नायकीको रूपमा परिचित दीपक मनाङ्गेको जीवनमाथि बायोपिक चलचित्र बन्ने भएको छ। यही शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आउन लागेको चलचित्र पोइ पर्यो कालेका निर्माता द्वय किरण नेपाली र अमलादेवी राईले दीपक मनाङ्गेको जीवनीमा आधारित भएर चलचित्र बनाउन लागेका हुन्। चलचित्रको नाम समेत फाइनल भइसकेको छ। चलचित्र विकास बोर्डमा मनाङ्गे नाममा चलचित्र दर्ता गराएको छ। जमन विष्टले चलचित्रको निर्देशन गर्दैछन्। अहिले चलचित्रको कथा निर्देशक विष्ट स्वयं आफैले लेखिरहेका छन्। चलचित्रको विषयमा जानकारी दिँदै निर्माता किरण नेपालीले भने, अहिले चलचित्रको पहिलो चरणको काम भइरहेको छ। दीपक दाईसँग अनुमति लिएर नै चलचित्र निर्माण गर्न लागि हो। दीपक मनाङ्गेको जीवनमा आधारित भएर बन्न लागेको चलचित्रमा उनको जीवनका आरोह अवरोहहरूमा केन्द्रित भएर चलचित्र बन्नेछ। पोइपरो कालेका निर्माता समेत रहेका दीपक मनाङ्गेले यसअघि वान वे नामक चलचित्र बनाएका थिए। वान वेबाट उनका छोरा सिद्धार्थले अभिनयमा डेब्यू गरेका थिए, तर यो चलचित्रले खासै माखो भने मार्न सकेको थिएन। अब उनको लाइफ स्टोरीमा बायोपिक बन्दैछ। अब दर्शकहरूले कुन रूपमा हेर्छन्, कस्तो बन्छ त्यो पनि हेर्न बाँकी छ। हामीलाई सब्सक्राइब गर्न अनुरोध गर्दै आजको लागि यति।